यस भिडियोमा देख्नु भएको टेम्परेन्स कार्ड मेजर अर्कानाको चौथो कार्डमा पर्छ। स्थिरता, सन्तुलन, सद्भाव, धैर्य, शान्त, संयम, लक्ष्य प्राप्ति आदि यस कार्डले प्रतिनिधित्व गर्छ। यस कार्डमा एकजना परी एन्जललाई देख्न सक्नुहुन्छ। यसले पृथ्वीका नियमहरू कसरी मानिससँग जोडिएको छ भन्ने भाव जनाउँछ। एउटा खुट्टा चट्टानमा र अर्को खुट्टा पानीमा राखेको छ। यसले उचित सन्तुलन कायम गर्नको लागि र जीवनमा प्रवाहसँग जानुपर्छ भन्ने कुराको पनि सन्देश दिन्छ। दुईटा ग्लासले पानीको विभाजन गरिरहेको छ। यसले ब्यालेन्स गर्न सक्नुपर्छ भन्ने कुराको पनि बोध गराउँछ। चम्किलो मुकुटले उच्च ऊर्जा कायम राख्न र सही दृष्टिकोण छनौट गर्ने साथै अडिग रहनुपर्छ भन्ने कुराको पनि सूचित गर्छ। आफ्नो आन्तरिक शान्ति प्राप्त गर्दा कुनै पनि परिस्थितिको स्पष्ट धारणा प्राप्त गर्न सकिन्छ। यसको लागि जीवनसँग स्वस्थ सम्बन्ध कायम राख्न आवश्यक छ भन्ने सुझाव पनि दिन्छ। आफ्नो मूल्य, मान्यता, नैतिकता र तपाईँ भित्रबाट को हुनुहुन्छ भन्ने बारेमा राम्रो ज्ञान हुन आवश्यक छ भन्ने यसले सुझाव दिन्छ। सन्तुलन कायम राख्न सही समय भएको अवस्था साथै दबावपूर्ण परिस्थितिमा पनि आफ्नो आगमनलाई कायम राख्ने क्षमता हासिल गर्न सक्नुहुन्छ भन्ने कुरा यसले बुझाउँछ। कार्ड सफल गर्ने क्रममा यदि यो कार्ड the temperance so भएको छ भने यसले शान्ति र सद्भावलाई जीवनको प्राथमिकतामा राखेमा निरन्तर सफल हुनेछ भन्ने सन्देश पनि दिन्छ। सफलता प्राप्तिको लागि आफ्नो कार्यमा तुरुन्तै फोकस हुन, प्रतिबद्ध हुन पनि सल्लाह दिन्छ। काममा धैर्य र संयम अपनाउनु पर्ने समय छ भन्ने कुराको पनि सचेत गराउँछ। स्वास्थ्य सम्बन्धमा पनि सन्तुलन कायम राख्नु नै राम्रो स्वास्थ्यको कारण हो भन्ने सुझाव दिन्छ। आध्यात्मिक सन्देश दिन्छ। आफूले आफूलाई ध्यान दिन आवश्यक छ भन्ने कुरा पनि बुझाउँछ। जोखिमपूर्ण लगानी नगर्न सन्देश दिन्छ। सावधानीहरू अपनाउनु पर्ने र क्यास गिभ एन्ड टेकबाट पनि टाढा रहन सुझाव दिन्छ। वान कार्ड रिडिङको सन्दर्भमा यदि यो टेम्परेन्स कार्ड सो हुन्छ भने यसको एन्सर नो रहेको छ। यस टेम्परेन्स कार्डको नम्बर 14 रहेको छ। 14 यानि कि 1 + 4 = 5 हुन आउँछ, जसले रचनात्मक र खुसीको प्रतिनिधित्व पनि गर्छ। यसले केही भाग्यशाली घटनाहरू हुने, माया प्रशंसा पाउने महसुस गराउनेछ।